हामी नै भन्ने कुरै भएन। बाउले फलफुल खाएर बसेको थिएँ। मैले हातमा सेतो खालको उयो के अरे नस्पाती बोकेर बस्दाखेरि खाने नानी भन्दा आगरीले मलाई खुवाइदिनु भनेर मैले यहाँबाट खुवाइदिएको हो। त्यति बेर सकुशल देखेको भोलिपल्ट मृत अवस्थामा यस्तो भयो भन्दाखेरि कसरी बस्न सकेको छ, कस्तो हुन्छ भन्ने कुरो त आमालाई मात्रै थाहा छ। तर आमाले जसरी छोरी यहाँबाट अनुहार पठाएर दिउँ त्यसरी नै मेरी छोरी यो आँगनमा आइपुग्नुपर्छ, मेरो अनुरोध यति मात्रै। यसै भइरहेका छन् अमेरिकामा भने ममता काफ्लेलाई पनि त्यसै गरेर कहाँनिर के गरे भने अहिलेसम्म लास देखिएको छैन भन्ने कुरो बारम्बार आउँदा आउँदै आफ्ना घरमा आज यी दिन आइरहेका छन्। र नेपाली चेलीबेटी धेरैभन्दा धेरै विदेशमा गएर मर्न थाले, मारिन थाले। ती अर्की एउटी के पाण्डे भने कि एउटीलाई पनि मैले अमेरिकामै लगेर मारेर आजसम्म यस्तो बनाएको छ भने यी चेलीबेटीहरूले आजदेखि उपरान्त यो मर्ने काम, मार्ने काम कसरी के हुँदैछ, यो कसो गर्दा रोकिन सक्छ, यो चाहिँ त्यहाँको सरकारले बन्द गराइदियोस्। यति हो मेरो अनुरोध।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। Online sofa centre, Birtamod city सेन्टरबाट उत्तरतिर Dhimal Chowk. Phone number 9851275627, 9746279760।
तस्बिरमा देखिएकी तुलसा शिवाकोटी दीक्षा नामले परिचित, उमेरमा 27 वर्ष मात्र पुगेकी थिइन्। उमेरमा अस्ट्रेलिया पुगिन्। यी आमा बुबाले उनको सपना उज्जवल देखेका थिए। जिन्दगीभरि यो आमा बुबालाई खुसी राख्ने ती छोरीको पनि सपना थियो होला, तर सपना यसरी तुइएको छ दर्शकबिन। त्यो अनकन्टर ठाउँमा आज तुलसाले अकालमै ज्यान गुमाउनु परेको छ। जिन्दगीको कलकलाउँदो उमेरमा आज तुलसाले जिन्दगी सबै त्याग्नु परेको छ। यदि उनलाई जिन्दगी त्याग्न कसैले बाध्य बनायो कि या आफै त्यागिन्, त्यो अनुसन्धानको दायरामा पक्कै पनि आउनेछ। तर एउटी आमा, एउटा बुवा अनि आज यो परिवार, सङ्घ परिवार, शिवाकोटी परिवार आफ्नी छोरीको आज सास नभए पनि लासको प्रतीक्षामा बसिरहनु भएको छ। हो दर्शकबिन, हिजो अमेरिकामा पनि यस्तै भएको थियो। ममता काफ्ले जो नेपाली चेली हुन्, उनको अकालमै ज्यान गयो। आज 2 महिना बितेको छ। 2 महिनाको बिचमा घटना के हो, न सत्य न तथ्य बाहिर आउन सकेको छ। हो, आज मेरी छोरी पनि यही अवस्थामा त पुग्दिनन्, यही अवस्थामा त भोलि हुने होइन भन्ने उहाँहरू मनमा हरेक समय पीर बोकिरहनु भएको छ। मेरी छोरीलाई सत्य तथ्य न्याय दिनु पर्यो, कसले उनको त्यो अवस्थामा पुर्यायो भनेर आज यो परिवार, झापा मेचीनगरको परिवार, शिवाकोटी परिवार हरेक दिन रात जसो एउटी छोरीको लासको प्रतीक्षामा रहेको छ अनि कानुनले सत्य तथ्य बाहिर ल्याओस् भन्ने प्रतीक्षामा रहेको छ। हामी पनि यो आग्रह गर्न चाहन्छौँ, या आमा बुबाको आँखाबाट झरेको नयनका आँसुहरू पुस्नका लागि त्यति बेला मात्र सफल होइन्छ। जिन्दगीभर अब ती छोरीले कहिले पनि आमा भन्न पाउँदिनन्, बाबा भन्न पाउँदैनन्। अनि तिजको व्रतको दिन सँगै बसेर भिडियो कलमा आमा म यो खाँदैछु, आज मैले व्रत लिएँ भनेर भनेको त्यो दिन आज जस्तो यहाँ आमालाई लाग्छ। स्मरणको लागि अन्तिम शब्द त्यही नै थियो। हो दर्शकबिन, आज तुलसा दीक्षा शिवाकोटी यो संसारमा नरहे तापनि कानुनले चाँडोभन्दा चाँडो यो विषयमा सत्य तथ्य बाहिर ल्याओस्। आज हामी परिवारसम्म आएका छौँ, चाँडोभन्दा चाँडो उनको शव नेपालसम्म आइपुग्ने वातावरण मिलाइदियोस्। अस्ट्रेलियामा रहनुभएका सम्पूर्ण नेपालीहरूसम्म हामी यो आग्रह गर्न चाहन्छौँ, यो बिन्ती गर्न चाहन्छौँ।
शनिबार रातिदेखि पटक पटक खबर गर्दा त्यो भन्दा पनि फोन लागेन। आइतबार रातिदेखि 10 बजी, यहाँको नेपाली 10 बजी, 10 बजी बेलामा चाहिँ फोन गर्दाखेरि भनेदेखि दीक्षा हराइन्, तुलसा माया शिवाकोटी हराइन् भन्ने खालको खबर पाइयो।
त्यो खबर कसले दिनुभयो बुवा?
त्यो खबर उनैले रवि प्रसाईले नि, रवि ज्वाइँले नि दिएको, ज्वाइँले।
भनेको तपाईँको ज्वाइँले।
अनि त्योदेखि पछाडि जीवनदेखि अनि लु छिटोसँगले जीवनदेखि खोज तलास गर्नुहोस् भने मैले भन्दाखेरि खोज्दैछौँ बुवा खोज्दैछौँ भनेर पटक पटक फोन गर्दाखेरि गाडी पनि देखियो, वरिपरि गाडी पनि देखियो त्यो भिडियोमा।
हजुर।
अनि देख्दाखेरि अब खोज्दै रहेछन् भन्ने भयो। भोलिपल्ट बिहान खबर पाइयो मृतक अवस्थामा फेला पर्यो भनेर। 24 कति किलोमिटर भने 24-25 किलोमिटर पर। अनि त्यस पछाडि त्यति गरेपछि अनि त्यसरी खबर पाइयो। त्यो पाइएपछि अब के गर्ने त भन्दाखेरि अब मोबाइलहरू बोकेको छ कि छैन, ड्युटीमा जाँदा भन्दाखेरि मोबाइल पनि बोकेको छैन। अलिकति शङ्कास्पद वस्तु त्यहाँ पर्यो र मेरी छोरीको न्याय हुनु पर्यो। मुख्य कुरा त्यहाँका नेपाली जनताहरू, नेपाली अस्ट्रेलियामा भएका सबै नेपाली दाजुभाइहरूलाई चाहिँ भनेदेखि नेपाली दाजुभाइलाई यसको सत्य तथ्य चाहिँ भनेदेखि खबरहरू चाहिँ भनेदेखि सत्य तथ्य मारेको, आफै हत्या गरेको त्यो जानकारी पाउन पाऊँ र सो नेपाली त्यो लास पनि यहाँनिर उपलब्ध गराइ पाऊँ भनेर मेरो विनम्र अनुरोध।
कति महिना भएको थियो बुवा छोरी विदेश गएकी?
छोरी विदेश गएको 4 महिना भएको थियो।
भएको भनेको तिजको पूजाको दिन, व्रतको दिन हामीहरू मन्दिर गएर घरमा आएपछि छोरीले कल गरेको थियो। हामीहरू पनि मन्दिर गयौँ, पूजा गऱ्यौँ, पूजा गरेर मन्दिर गएर आएको भनेर चाहिँ उनीहरूले फलफुल खाँदै गएर दुईजना जुन रुममा अहिले छोरी ज्वाइँ रुममा त्यो रुममा पुग्नु भएको छ उहाँको चाहिँ, अर्थात् उहाँहरू दुईजनै र मेरा ज्वाइँ छोरी दुईजनैलाई त्यहीँनिर मैले देखेर हामी पनि मन्दिर गएर आयौँ भनेर उहाँहरूले, उसले र त्यो उहाँ बस्ने साथीले एकजनाले फलफुल खाँदै गरेका बेला मसँग कान्छी छोरी बोलेकी हो। हामीहरू मन्दिर गएर भर्खरै आइपुगेका थियौँ। त्यति बेला के गर्दैछौ भन्दाखेरि हामी पनि मन्दिर गएर आएर अहिले यहाँको 7:30 भयो भनेर फलफुल खाँदै गरेका बेलामा बोलेको हो। त्यति गर्दै अब हामी सबैजना दिदीबहिनीहरू, भाउजूहरू, बुवाहरूसँग सबैसँग बोलेकी थिएँ। त्यस्तै पछाडि भनेको अब म अहिले राखिदिन्छु, भोलि मात्रै शनिबार मात्रै फोन गर्छु मम्मी भनेर मेरो छोरीले फोन राखेको हो। त्योभन्दा लास्टको आवाज हामीहरूले छोरीका मुखबाट बोलेको सुन्न पाएनौँ। भोलिपल्ट हामीले शनिबार दिनभरि फोन गऱ्यौँ, शनिबार दिनभरि फोन गर्दा फोन लागेन। आइतबार हामीहरूले शनिबार पनि फोन नलागेपछि हामीले आइतबार फोन गऱ्यौँ। आइतबार फोन गर्दा पनि छोरीसँग कन्ट्याक्ट हुन सकेन। कन्ट्याक्ट नभएपछि किन कन्ट्याक्ट भएन त छोरीको मोबाइलमा फोन भनेर हामीहरूले ज्वाइँको मोबाइलमा कन्ट्याक्ट गर्दाखेरि ज्वाइँलाई फोन लाग्यो। छोरीले के भनेको थियो भने ज्वाइँको मोबाइलमा कल नगर्नु, मलाई नै कल गर्नु। कल गर्दाखेरि ज्वाइँको भनेको अब ड्युटीमा हुनुहुन्छ, कतिखेर अनलाइन काम गर्दै हुनुहुन्छ भनेको थियो। र मैले बुवालाई के भने भने म ज्वाइँको मोबाइलमा फोन पनि नलाउनु भन्दा फेरि हामीहरूलाई चित्त बुझेन, किन छोरीको मोबाइलमा फोन लागिरहेन त भन्दाखेरि भरे हामीहरूले ज्वाइँलाई फोन लगायौँ। ज्वाइँलाई फोन लगाउँदाखेरि बोल्नुभएको थियो, ज्वाइँ बोल्नुभयो बुवासँग, के कस्तो छ ज्वाइँ भन्दा टेन्सन भइरहेछ अलिकति भन्नुभयो। त्यस पछाडि मैले मोबाइल चलाएर म बोलेँ ज्वाइँसँग। ज्वाइँसँग म बोल्दाखेरि के भन्नुभएको थियो भने ठिकै छ, के छ खबर खाबर ज्वाइँ भन्दाखेरि खबर खाबर ठिकै छ भन्नुभयो। अनि दीक्षाको मोबाइलमा किन फोन लागिराखेको छैन भनेर मैले भन्दाखेरि ज्वाइँले भन्नुभएको थियो दीक्षाको मोबाइल आज हिजो चाहिँ मैले मोबाइल बोकिरहेको थिएँ, बोक भनिन् र आज मैले दीक्षालाई फोन गर्छन् बुवा मम्मीले मोबाइल बोक भन्दा पनि म मोबाइल बोक्दिनँ, तपाईँसँगै हुन्छ दिनभरि, मलाई मोबाइल किन चाहियो र भन्ने खालको कुरो गरेर चाहिँ ज्वाइँले त्यो भन्नुभएको थियो। अनि मोबाइल त्यति बेला चाहिँ दीक्षा हराइन् भन्ने कुरो हामीले यहाँको 11 बजी, त्यति बेला उहाँको 2 बजेको हुँदो रहेछ। हो त्यति बेला हुँदाखेरि किन यत्रो बेरसम्म चाहिँ छैन त मोबाइलमा कन्ट्याक्ट भएको, मोबाइलमा कन्ट्याक्ट गर्नुपर्छ भन्दा मोबाइल दीक्षाले मोबाइल बोकेकै छैन, भरे जाँदा हामी मोबाइल लिएर जाने भन्ने कुरो भएको हो भन्नेसम्म चाहिँ कुरो ज्वाइँको मुखबाट सुनेको हो।
हजुर।
त्यहाँबाट उहाँहरू हामीहरू खोजी जारी छ, हामीहरूले पुलिसमा पनि खबर गरिसकेको छ भन्दै हुनुहुन्थ्यो। कति सत्य हुन् भन्ने कुरा यहाँ हामीहरूलाई थाहा छैनन्। मेरी छोरी त्यसो गरेर मर्न सक्ने अवस्थामा गएर आफै मर्नेसम्मको क्षमता भएको मेरो छोरी होइन, उसलाई त्यो गर्नलाई उसलाई कुनै हालतमा आउँदैन। त्यसो हुँदाखेरि मलाई अलिकति शङ्का परेको छ, बा आफै गएर आत्महत्या गरे हो बा कसैबाट मृत्यु उयो भएर चाहिँ लगेर त्यहाँनिर बाखमा पुर्याइएको हो भन्ने मलाई त मनमा त्यो लागिराखेको हुँदाखेरि नेपाली दाजुभाइ, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई म हात जोडेर अनुरोध गर्न चाहन्छु कि अस्ट्रेलियामा हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हात जोडेर बारम्बार अनुरोध गर्न चाहन्छु कि मेरी छोरीलाई जिउँदो त हामीहरूले देखेर ल्याउन सकेनौँ भने मेरी छोरीको सकुशल त्यहाँबाट लास चाहिँ हामीहरूले अन्त्यचोटि उसको मुख हेर्न पाइयोस्।
अस्ट्रेलियामा
मेरा पनि 100 वर्ष पुग्न आँटेका बुवा आमा हुनुहुन्छ भने उहाँहरूले अन्त्यचोटि मेरी नातिनीको मुख हेर्छु भन्ने बारम्बार यो कुरो भएको हुँदाखेरि हजुरहरू सबैलाई म दशमलाई जोडेर विनुरोध गर्न चाहन्छु, किनभने मेरी छोरीलाई नेपाल निकाल्ने चाहिँ कसरी हुन्छ माध्यम गराइदिनुहोस् भनेर मसँग प्रार्थना मेरो त्यही हो।
अब आमा तिजको दिन होइन, व्रत लिएर बसेकी छोरी भोलिपल्ट त्यो अवस्थामा देख्दाखेरि एउटी आमाको मन त पक्कै थामिँदैन होइन, जो कोही आमाको मन।
आमाको मुख हामी नै भन्ने कुरै भएन, फुलले फलफुल खाएर बसेको थिएँ। मैले हातमा सेतो खालको उयो के अरे नस्पाती बोकेर बस्दाखेरि खाने नानी भन्दा आगरीले मलाई खुवाइदिनु भनेर मैले यहाँबाट खुवाइदिएको हो। त्यति बेर सकुशल देखेको भोलिपल्ट मृत अवस्थामा यस्तो भयो भन्दाखेरि कसरी बस्न सकेको छ, कस्तो हुन्छ भन्ने कुरो त आमालाई मात्रै थाहा छ। तर आमाले जसरी छोरी यहाँबाट अन्माएर पठाएर दिउँ त्यसरी नै मेरी छोरी यो आँगनमा आइपुग्नुपर्छ, मेरो अनुरोध यति नै मात्रै।
आज नेपाली चेलीहरू छोरीहरू होइन
नेपाली चेलीहरू आज यसै भइरहेका छन्। अमेरिकामा भने ममता काफ्लेलाई पनि त्यसै गरेर कानेर के गरे भने अहिलेसम्म लास देखिएको छैन भन्ने कुरो बारम्बार आउँदा आउँदै आफ्ना घरमा आज यी दिन आइरहेका छन्। र नेपाली चेलीबेटी धेरैभन्दा धेरै विदेशमा गएर मर्न थाले, मारिन थाले। ती अर्की एउटी के पाण्डे भने कि एउटीलाई पनि मैले अमेरिकामै लगेर मारेर आजसम्म यस्तो बनाएको छ भने यी चेलीबेटीहरूले आजदेखि उपरान्त यो मर्ने काम, मार्ने काम कसरी के हुँदैछ यो कसो गर्दा रोकिन सक्छ, यो चाहिँ त्यहाँको सरकारले बन्द गराइदियोस्, यति हो मेरो अनुरोध। र जसरी भए पनि आफै मरी भने पनि मेरी छोरी मरी ठिकै छ, मरेकी रहेनछ र कसैले हत्या गरेर त्यहाँ फ्याँकेको रहेछ लगेर भने दोषीलाई कारवाही अवश्य हुनुपर्छ, कडाभन्दा कडा कारवाही होस्।
आमा त्यो आँट उनले गर्न सक्छिन् होला, किनकि तपाईँ अघि भन्दै हुनुहुन्थ्यो चारालीसम्म जानको लागि पनि उनलाई डर लाग्थ्यो होइन, कसैको सहारा लिएर हिँड्थिन्।
अहिलेसम्म मेरी छोरी चाराले बिर्तामोड पनि एक्लै जान सक्दिनँ, उता धाइजन मठमा उसलाई जानलाई सँगै साथी चाहिन्थ्यो, दुईजना भएर नन्द भाउजू गएर आउँथे। त्यति बेर पनि हामीहरूले के भनेको थियौँ उहाँहरूलाई भने हाम्री छोरी चेली धेरै पढेका होइनन्, बाखा काखा छैनन्, तपाईँहरूलाई कस्तो खालको मान्छे चाहिएको हो भन्दाखेरि उहाँले सम्धिनले आफै आएर भन्नुभएको थियो मलाई चाहिने बुहारी यस्तै हो, पहिलाको बुहारीसँग भएन, मेरै साथमा दायाँ बायाँ बसेर मसँगै बसेर मलाई तातो चिसो पकाएर खुवाउने बुहारी चाहिन्छ भन्दाखेरि हामीले दिएको हो। बारम्बार यिनीहरू कुरा नगरौँ, हाम्रा छोरीचेलीले त्यहाँ गएर यस्तो खालको काम गर्न सक्दैनन् भन्दा उहाँहरूको राजी खुसी भएर बिहे गरेर लगेको छोरी आज 1 वर्ष 12-13 महिना नहुँदैखेरि छोरी मरेर यो अवस्थामा हुँदैछ भने यो कस्तो खालको मरण हो र कसरी के भएको छ यसको सत्यता बाहिर निस्कोस्।
त्यो एउटा सिसी फुटेज पनि बाहिर आएको छ होइन, हामीले पनि हेऱ्यौँ होइन, त्यहाँ उनी डराइराखेकी छिन्, कता कता आत्तिराखेकी छिन् होइन।
बाहिर आएको छ हो, त्यो बाहिर आएकोमा चाहिँ त्यसमा अलिकति छोरी आत्तिएको जस्तो, डराएको जस्तो, किनकि उसलाई एकदम धेरै टेन्सन भएको जस्तो खालको पनि देखिएको छ। त्यसको अवस्था के हो भन्ने पनि त्यो चाहिँ चेक जाँच प्रष्ट हुनुपर्छ।
बुवा के भन्न चाहनुहुन्छ?
अब मेरो कुरो यति नै छ, म धेर बोल्न पनि सक्दिनँ, अब मेरो मन थामिँदैन पनि, यो धेर बोल्न सक्दिनँ। मेरी छोरी जस्तो गरेर चाहिँ भनेदेखि अब मरी त मरी, सत्य तथ्य चाहिँ भनेदेखि अब त्यहाँका सरकारले चाहिँ भनेदेखि सत्य तथ्य चेक जाँच गरेर लास चाहिँ मेरै घरमा मेरै आँगनमा चाहिँ भनेदेखि उपलब्ध गराएको पाऊँ भन्दै म यति नै बोल्न सक्छु।